श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सबै आस्तिक जनहरूमा हार्दिक नमस्कार। हजुरहरू सबैजनाले लामो समयदेखि अध्यात्म विषयमा नियमित रूपमा केही प्रसारण होस् भन्ने अनुरोध गरिएको हुँदा यही उत्तरायण पुण्यकालदेखि हजुरहरूको आदेश अनुसार यथाधीतम यथामति भने झैँ आफ्नो ज्ञान अनुसार अध्यात्म विषयको जानकारीहरू उपलब्ध गराइँदैछ। हजुरहरू सबैजनालाई यसमा स्वागत छ। सर्वप्रथम सनातन धर्मको बारेमा प्रसारण हुनेछ। सबैभन्दा पहिलो कुरो हामीले धर्म भनेको के हो बुझ्नु आवश्यक छ। धर्मलाई विवेचन गर्दा शास्त्रमा साधनको रूपमा धर्मलाई सिद्ध गरियो। वेदबोधित इष्टसाधनताकः धर्मः भनेर मीमांसा शास्त्र, धर्ममीमांसा शास्त्रका आचार्यहरूले भन्नुभयो। चोदना लक्षणोर्थो धर्मः भन्ने महर्षि जैमिनीको सूत्र हो। त्यो सूत्रको व्याख्या गर्दाखेरि वेदले बताइएका र हाम्रो इष्टलाई सिद्ध गर्ने जुन कुरा हो त्यसलाई धर्म भन्दछन्। यो धर्म क्रियात्मक, द्रव्यात्मक, कालरूप, गुणरूप हुन सक्दछ भनेर त्यो धर्ममीमांसा शास्त्रमा प्रतिपादन गरिएको छ। यतो अभ्युदय निश्रेयस सिद्धि सधर्मः, यो पनि धर्मलाई व्याख्यान गर्ने सूत्र हो। जुन कर्म गर्नाले जसबाट हाम्रो यो लोकमा भलाइ हुन्छ र पारलौकिक आत्यन्तिक भलाइ हुन्छ त्यसलाई हामी धर्म भन्दछौँ। त्यो धर्म जहिले पनि अलौकिक हुन्छ, अदृष्ट हुन्छ। भोजन गरेर पेट भरिन्छ, भोजन गरेर कसैको भोक मेटियो, भलाइ भयो भनेदेखि भोजन गरिनुलाई धर्म भन्ने कि नभन्ने भन्ने आशंकामा शास्त्रकारहरूले बताउनुहुन्छ भोजन गरिनुलाई धर्म भनिँदैन, किनभने भोजन लौकिक उपाय हो। यो सबै लोकमा सबैलाई थाहा भएको उपाय हो। पशुलाई पनि थाहा छ, ज्ञान नभएको बच्चालाई पनि थाहा छ भोजन गरे भोक मेटिन्छ भनेर। त्यसकारण जुन उपाय अलौकिक हुन्छ, केवल शास्त्रद्वारा नै बताइएको हुन्छ, त्यस्तो उपायलाई हामीले धर्म भनेर भन्ने हो। जस्तै महाराज दशरथले पुत्रेष्टि यज्ञ गर्नुभयो, भगवान रामचन्द्रलाई पुत्र रूपमा प्राप्त गर्नुभयो। पुत्रेष्टि यज्ञ गर्नाले उहाँले आफ्नो इष्ट सिद्धि गर्नुभयो। पुत्रेष्टि यज्ञलाई शास्त्रले विधान गरेको छ, गर भनेर भनेको छ पुत्र चाहनेहरूले। त्यही भएर पुत्रेष्टि यज्ञ के भयो? धर्म भयो। स्वर्ग चाहनेहरूले ज्योतिष्टोम यज्ञ गर्दछन्। वेदले स्वर्ग चाहिन्छ भने ज्योतिष्टोम यज्ञ गर भनेर भन्दछ। त्यसकारण ज्योतिष्टोम यज्ञ धर्म भयो। वेदद्वारा विहित पनि हुनु पर्यो, आफ्नो इष्टको साधन पनि हुनु पर्यो, आफूले जे चाहेको हो त्यसलाई सिद्ध गर्नुपर्ने हुनु पर्यो। त्यसो भयो भने त्यो धर्म हुन्छ। वेदले विधान गरेको छैन भनेदेखि त्यो धर्म हुँदैन। जस्तै इष्ट साधन के हो? ठुलो इष्ट साधन छ धनी बन्ने इष्ट, कसैलाई धनी बन्ने मन छ, धनी बन्नको साधन के हो भनेर चोरी गरौँ भनेर भन्ठान्ला कसैले, त्यो शास्त्रले निषेध गरेको कर्म हो। चोरी गर्नु उचित कर्म होइन, शास्त्रले गर्नुहुन्न भनेको छ। त्यही भएर चोरी गर्नु कसैको लागि इष्ट साधन होला, चोर बुद्धि भएकाहरूका लागि, तर त्यो इष्ट साधन भए तापनि त्यसलाई धर्म मान्न सकिँदैन। त्यसै गरी वेद विहित पनि हुनु पर्यो। वेद विहित मात्र भएर पनि पुगेन। वेदले काहीँ काहीँ कस्तो विधान गरेको छ, शत्रुहरूको मारणको लागि श्येन याग आदिको विधान गरेको छ। जस्तै अब टुनामुना भनेर भनौँ, त्यसै गरी बुझौँ। वेदले ब्ल्याक म्याजिक भनेर भन्छन् आजकल, त्यस्तो पनि शास्त्रले भनेको छ। त्यो गर्नु धर्म हो कि होइन त? शास्त्रले भनेको छ भन्दैमा त्यो गर्नु धर्म होइन। कसैलाई तान्त्रिक प्रक्रियाले, शास्त्रले भनेको प्रक्रियाले मारण गर्नुपर्ने धर्म हुँदैन। किन?
किनभने त्यो इष्ट साधन होइन। किन इष्ट साधन होइन? हामीले जो चाहेका छैनौँ, हाम्रो जुन अनिष्ट हो नरक, त्यो नरकको पनि साधन हो। त्यो अनिष्ट साधन भएको हुनाले शास्त्र विहित हुँदा हुँदै पनि श्येन याग आदि धर्म होइनन्। अब सामान्य रूपमा धर्म के हो भनेर जानियो। धर्म भनेको अलौकिक श्रेय प्राप्ति, इष्ट प्राप्तिको साधन हो। श्रीमद् भागवतमा युधिष्ठिर महाराजले नारदजीलाई प्रश्न गर्नुहुन्छ, भगवन् श्रोतुमिच्छामि नृणाम धर्मं सनातनम। मनुष्यहरूको लागि सनातन धर्म के हो भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो। त्यसको उत्तर दिनुहुन्छ नारदजी, वक्ष्ये सनातनम धर्मम नारायण मुखात् श्रुतम। बद्रिकाश्रममा नर र नारायण हुनुहुन्छ, त्यहाँ नारायण भगवानको मुखबाट जे मैले सुनेको हुँ त्यो म तिमीलाई सनातन धर्म भन्दछु भन्दै सत्यम, दानम, दया, शौचम, तपः, त्यहाँबाट सुरु गर्दै गरेर 30वटा लक्षणहरू बताउनुहुन्छ। मनुष्यको आन्तरिक गुणहरूलाई नै उहाँले सनातन धर्मको रूपमा प्रतिष्ठित गर्नुभयो। अन्तिममा गएर आत्मसमर्पणम, भगवानमा आफ्नो आत्मसमर्पण गर्नु, शरणागति गर्नु, भगवानभन्दा परतन्त्र मेरो पृथक सत्ता छैन भनेर अनुसन्धान गर्नु, त्यहाँ लगेर सनातन धर्मको 30 गुणहरूलाई टुङ्ग्याउनु भयो। त्यति मात्र नभनेर चातुर्वर्ण्य अनुसार र चातुराश्रम्य अनुसार चतुर्वर्णको र चतुराश्रमको मर्यादालाई मानेर जीवन बिताउनु पर्दछ। यही नै मनुष्यको लागि सनातन धर्म हो भनेर भनियो। अब संसारमा अनेक प्रकारका धर्महरू छन्, सनातन धर्म पनि छ। सनातन धर्ममा र अन्य धर्ममा के भेद छ त भन्दा सनातन धर्मले जहिले पनि सर्वकल्याणको भावना राखेको हुन्छ। सर्वकल्याण भनेको चाहे त्यो नास्तिक होस्, चाहे त्यो आस्तिक होस्, चाहे त्यो भिन्न पन्थको किन नहोस्, चाहे त्यो भिन्न देवतालाई मान्ने किन नहोस्, सबैको कल्याणको भावना राख्नुपर्दछ भन्ने सिद्धान्त सनातन सिद्धान्त हो। त्यही भएर हामी सबैजनालाई आउने एउटा श्लोक, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। कसैले दुःख पाउनु भएन, सबैले सुखलाई प्राप्त गर्नु पर्यो भन्ने एउटा भावना। त्यो भावना हुँदाहुँदै आत्मोन्नतिको कामना, आत्मोन्नतिको लागि प्रवृत्ति सनातन धर्मको मुख्य लक्ष्य हो। आत्माको जसरी उन्नति होस् भन्ने। आत्माको उन्नति कसरी हुन्छ? आत्मसाक्षात्कार नगरी आत्माको उन्नति हुँदैन। आत्माको उन्नति भने आत्माको अवनति कहिले पनि छैन। आत्मवस्तु त्यो अपहत पाप्मा विजरः विमृत्युः भनेर शास्त्रले बताए अनुसार आत्मामा कुनै पाप छैन, आत्मामा कुनै दाग छैन, त्यसको उन्नति हामीले गरिरहनु परेन। आत्माको उन्नति भनेको के हो भने आत्मसाक्षात्कार, आत्मवस्तु के हो भनेर हामीले थाहा पाउनु पर्यो। यो शरीरलाई हामीले आत्मा भन्ठानेका छौँ, यो शरीर आत्मा होइन, शरीरभन्दा बेग्लै आत्मा हो। त्यो आत्मालाई चिन्नु नै वास्तवमा मनुष्यको सबैभन्दा ठुलो धर्म हो। त्यो आत्मा चिन्हको निमित्त जे जे प्रक्रियाहरू शास्त्रले बताएका छन् त्यो प्रक्रियालाई अनुसरण गर्नु नै धर्म हो भन्ने सनातन धर्मको सिद्धान्त हो। र जीवन रहुन्जेल, यो शरीर रहुन्जेल, शरीर समेत भित्र भएको आत्माको कल्याण र शरीर सिद्धिसकेपछि पनि आत्माको उद्धार, आत्मालाई यो संसारमा आउन नदिनको लागि जे जे प्रयत्न गरिन्छ त्यो सबै नै सनातन धर्मभित्र समेटिन्छ। यसमा सबैभन्दा राम्रो कुरो के हो भनेदेखि कसैले पर अपकार गरेको छैन भने, परोपकारः पुण्याय पापाय परपीडनम, कसैले अर्कालाई दुःख दिएको छैन, अर्काको उपकार गरेको छ भनेदेखि त्यसले जुन देवता माने पनि, जुन पन्थमा रहे पनि, जसरी जीवन बिताए पनि बिस्तारै त्यसको पनि उद्धार हुन्छ, त्यसको पनि आत्माको कल्याण हुन्छ, त्यसले पनि उन्नति प्राप्त गर्दछ भन्ने सनातन धर्मको सिद्धान्त हो। यो जीवनमै मृत्यु भएर नरकमा गएर सड्न पनि परेन, स्वर्गमा गएर खुसी हुनु पनि परेन कसैले। यो जीवन एउटा खुड्किलो हो। बिस्तारै बिस्तारै हरेक जीवहरू खुड्किलो पार गर्दै परमात्मालाई प्राप्त गर्न सक्दछन् भन्ने यो सनातन धर्मको मुख्य सिद्धान्त हो। सनातन धर्मको मुख्य सिद्धान्त के भयो? यो जीवन नै अन्तिम जीवन होइन। मैले जुन उपासना गरेको छु, मेरो जुन ज्ञानको विचारधारा छ, ज्ञानलाई लिएर, धर्मलाई लिएर, त्योभन्दा भिन्न विचारधारालाई लिएर, भिन्न उपासना पद्धतिलाई लिएर पनि कसैले भगवानको उपासना गरेको छ अथवा भगवानको उपासना गरेको छैन अथवा नास्तिक नै छ अथवा चार्वाक नै छ भने पनि परहिंसा गरेको छैन, पर अपकार गरेको छैन, अर्काको उपकारमै जीवन बिताएको छ भनेदेखि सत्यम, दया, दानम, शौचः यी 30वटा लक्षणहरूमा प्रमुख प्रमुख आन्तर लक्षणहरूलाई, आत्मगुणहरूलाई स्वीकार गरेर जीवन बिताएको छ भने उसको पनि अवनति हुँदैन, उसको पनि बिस्तारै अर्को खुड्किलामा, अर्को जन्ममा उसले पनि राम्रो जीवन, आस्तिक्य बुद्धिलाई, आस्तिकतालाई प्राप्त गरेर भगवानलाई प्राप्त गर्दछ भन्ने हाम्रो सिद्धान्त हो। यो सिद्धान्त अरू धर्ममा छैन। हामीले गरेको उपासना पद्धतिलाई मानिएन भने, हामीले भने अनुसार जीवन बिताइएन भने, हाम्रो जस्तो आचरण भएन भने तिमी नरकमा जान्छौ भन्ने अरू पन्थहरूको मत हो। त्यही भएर यो सनातन धर्म पुरा व्यापक धर्म हो, संसारभरि सबैलाई समेट्ने धर्म हो भनेर सनातन धर्मलाई हामी भन्दछौँ। यो अत्यन्तै उचित सनातन धर्मको यो व्याख्या हो। अर्को, सनातन धर्मलाई हामी नित्य धर्म भनेर पनि भन्दछौँ। सनातन शब्दको अर्थ हो नित्य, यो कहिले पनि बदलिँदैन। जस्तै सत्य बोल्नु पर्दछ भन्ने जुन सनातन धर्म हो, त्यो सत्य कहिल्यै, सत्य बोल्नु हुन्न, सत्य नबोल्नु चाहिँ धर्म हो भनेर कहिल्यै हुन सक्दैन। दया गर्नु धर्म हो भनेर सनातन धर्मले सिकाएको छ। दया गर्नु हुन्न भन्ने कहिले पनि सम्भवै छैन। संसारमा आसक्ति राख्नु हुँदैन। संसारमा आसक्ति राख्नाले मोह र दुःख नै प्राप्त हुन्छ भन्ने जुन सिद्धान्त हो त्यो कहिल्यै फेरिँदैन। संसारमा म सुखी भएँ, अब मलाई केही चाहिन्न भन्ने आजसम्म कोही भएन, कोही हुँदा पनि हुँदैन। आत्मा नै वास्तवमा सत्य हो भन्ने जुन सनातन सिद्धान्त हो त्यो पनि कहिले पनि मेटिँदैन। त्यसको पनि हामी पछि निरूपण गरौँला, आत्मा कसरी नित्य हो, शरीर अनित्य हो भनेर। शरीरको अनित्यतालाई वर्णन गरिएको छ, त्यो पनि सनातन सिद्धान्त हो। बाँकी सिद्धान्तहरू समय अनुसार फेरिन्छन्, देश अनुसार फेरिन्छन्। माथिदेखि तलसम्म शरीरलाई ढाक्नुपर्छ भन्ने सिद्धान्त जुनसुकै देशमा सम्भव हुँदैन। जुनसुकै देशमा जुत्तै लगाउनै पर्छ, कोट लगाउनै पर्छ भन्ने सिद्धान्त जुनसुकै देशमा हुनु पर्दैन। झ्याली पिटेरै भजन गर्नुपर्छ, जपमाला लिएरै जप गर्नुपर्छ, यो जुनसुकै कालमा यो पनि सम्भव हुँदैन। प्राचीन कालमा उपासनाका पद्धति अर्कै थिए होलान्, जपमाला नलिकन पनि उपासना गर्दथे होलान्। अहिले जपमाला लिएर उपासना गर्छन् होलान्। यो वस्त्र लगाउनुपर्छ, त्यो वस्त्र लगाउनुपर्छ, यी सबै नियमहरू अलग अलग हुन्छन्। सन्यासीको अलग धर्म हुन्छ, ब्रह्मचारीको अलग धर्म हुन्छ, तर ती पनि सनातन धर्मका अङ्ग भए तापनि वास्तवमा सनातन धर्म भनेको कृष्णम धर्मम सनातनम, भगवत रूप नै हो भन्ने महाभारतको सिद्धान्त हो। वास्तवमा सनातन धर्म भनेकै भगवत रूप हो। भगवानलाई नै, त्यो भगवान भनेको के हो भन्दाखेरि हामीभन्दा कहाँ हो कहाँ हो अर्को लोकमा बसेको, हामीभन्दा छुट्टै देखिने दोस्रो व्यक्तिको रूपमा, तेस्रो व्यक्तिको रूपमा विराजमान वस्तु परमात्मा होइन। हामीभित्रै अन्तरात्मा बनेर हामीलाई चलाउने, हामीले आफ्नोपन, हामीमा आफू म भन्ने जुन छ त्यसभित्र पनि म बनेर बसिदिने, सबैको अन्तरात्मा बनेर बसिदिने तत्त्व, त्यो तत्त्व नै वास्तवमा सनातन धर्म भनेको त्यही हो। त्यही नै हाम्रो लागि साधन हो र त्यही नै हाम्रो लागि साध्य पनि हो। त्यही सिद्ध हो। त्यसलाई हामीले बनाइरहनु पर्दैन, पकाइरहनु पर्दैन, त्यो पहिल्यैबाट सिद्ध छ। त्यसलाई हामीले चिन्न सकेका छैनौँ। त्यसलाई चिन्नको निमित्त, त्यसलाई बनाउनको निमित्त होइन, स्वर्ग प्राप्त गर्नको लागि उपाय गर्नुपर्छ, तर भगवानलाई प्राप्त गर्नको लागि उपाय गर्नु पर्दैन। किनभने भगवत तत्त्व, परमात्मा तत्त्व पहिल्यैबाट हामीले पाइसकेका छौँ। के हामीले गर्नुपर्ने भन्दा पाएको छैनौँ। भगवान हामीभन्दा बेग्लै हुनुहुन्छ, भगवान हामीभन्दा अलग्गै हुनुहुन्छ भन्ने हाम्रो भ्रमलाई नाश गर्नुपर्ने हो। त्यतिको लागि यो सनातन धर्मका सबै प्रक्रियाहरू हुन्। अब आज हामीले के जान्यौँ सनातन धर्मका सिद्धान्तहरूमध्ये? सनातन धर्म भनेको के हो? सनातन धर्म भनेको इष्ट प्राप्ति, आत्मप्राप्ति, इष्ट प्राप्तिको लागि शास्त्रले बताइएका अलौकिक उपायको नाम धर्म हो। पहिला यो जान्यौँ। सनातन धर्म भनेको के हो भने सनातन वस्तु एउटै छ। सनातन वस्तु चार पाँचवटा छैनन्। सनातन वस्तु भनेको के हो? भगवान मात्रै नै सनातन वस्तु हो, नारायण मात्रै नै सनातन वस्तु हो। त्यो सनातन धर्म। सनातन धर्म भनेको पनि के हो? सबैलाई धारण गर्ने, सबैको जीवनको साधन बनिदिने, सबैको उद्धारको साधन बनिदिने, सबैको इष्टलाई प्रदान पनि गरिदिने वस्तु नारायण नै भएको हुनाले, ब्रह्म नै भएको हुनाले सनातन धर्म भनेको पनि भगवान नै हो भन्ने यो आज सनातन धर्मको बारेमा संक्षिप्तमा हजुरहरूलाई परिचय गराइयो। धन्यवाद।